हामी उत्कृष्ट बाख्रा पालक किसान महिला खोज्दै बाँकेको राप्तीपारी पुग्दा राप्ती सोनारी गाउँपालिका 6 मोहनपुरकी बासमती बुढामगरलाई फेला पार्यौं। उत्कृष्ट बाख्रा पालक किसान महिलाको रूपमा हेफर इन्टरनेसनलले उहाँलाई पुरस्कृत गरेको थियो। उहाँको घरमा पुग्दा बाख्रालाई स्याउला खुवाउँदै हुनुहुन्थ्यो। बाख्रालाई स्याउला खुवाउँदै गरेकी बासमतीलाई हामीले बाख्रा पालनको बारेमा जिज्ञासा राख्यौं। कुराकानीका क्रममा भावुक हुँदै उहाँले पहिलेको भन्दा थोरै बाख्रा भएकोमा दुःख व्यक्त गर्नुभयो। बासमती बुढामगरको बाख्रा पालन अहिले कस्तो छ, आउनुहोस् सुनौ उहाँको कुरा। कहाँबाट ल्याउनुहुन्छ यो घाँस?
ए आजकल यो नर्सरी खुलेछ, त्यही नर्सरीबाट ल्याउँछन्।
काट्न पाइन्छ?
हजुर, एक दिन बिराएर खोल्छन्, त्यही ल्याउनु जाने हुन्छ। आजकल अलिअलि पाइन्छ, जान्छ जान्न, त्यतै न अलिअलि सर त्यही खान्छन्, भोलि पर्सि सिद्धिहाल्छ। यही पनि पछि त जाने हुन्न, गलिहाल्छ, नसके चाहिँ गलेर सिद्धिहाल्छ।
पहिला कति थिए?
हजुर,
पहिला कति थिए?
पछि अब बेला बेलामा बिरामी मात्रै भइराख्ने, अनि बच्चाहरू घरमा हुन्न, 40-45 पुगेको थिएँ।
कति थिए पहिला?
त्यहाँबाट पछि त अब पाल्न नसकिने, बेला बेलामा म बिरामी मात्रै भइराख्ने, त्यहाँबाट घटाउँदै घटाउँदै अहिले त झन् 10-12वटा मात्रै छन्।
के पुरस्कार पाउनु भयो हजुरले?
हजुर,
के पुरस्कार पाउनु भएको थियो हजुरले? पुरस्कार?
पुरस्कार पैसा नै दिनुभएको थियो।
हजुर, पैसा के के पाउनुभयो?
त्यतिखेर त पैसा मात्रै दिनुभएको थियो, पैसा र पैसा दिनुभएको थियो त्यतिखेर त। अनि अलि अगाडि त त्यो पुरस्कारहरू त त्यसमा के के पो दिनुभएको थियो, म त बिर्सिहालेँ त।
यत्रो पुरस्कारमा पाएको मान्छे अहिले चाहिँ किन घटाउनु भएको हो त? के घाँस नपाएर हो?
घाँस बर्खालाई त सस्तै हुने, अनि अब आजकल हिउँदो लागेपछि सबै एकैचोटि झर्ने, त्यही भएर एकदमै गाह्रो हुने यो सिजनमा। बर्सिमहरू पनि अब माघको लास्ट लास्टतिर बल्ल हुन्छ, जाडोले कठाउरेर हुन्न, त्यही भएर मार्दै लग्या मार्थ्या।
बाख्रा बेचेर कति कमाउनु भयो? खसी बाख्रा बेचेर कति कमाउनु भयो?
खै खसी बाख्राहरू त अब एकैचोटि बेचिने भए पो भन्नु, अब बेला बेलामा बेच्ने, वर्षको असोको साल बेचेन, पोहोर बेच्या कति 1,08,000को बेच्या हो। अनि त्यसको अघिल्लो साल फेरि 1,11,000को बेच्या हो। त्यसको अगाडि पनि त्यस्तै 1,04,000-5,000, 1,03,000-4,000को बेच्या हो। पछि पछि त अहिले बाख्राहरू माउ बाख्रा मारिसकेपछि त भएन, अब बेच्नै छोड्यो।
यस वर्ष कति बेच्नु भएको छैन?
असो त अब यिनै हुन्, सानो सानो छन्, अझै भएको छैन। यिनीहरू अब वैशाख जेठतिर हुन्छन्।
एक्लै स्याहार गर्नुहुन्छ?
हजुर,
कोही छैन स्याहार गरिदिने?
हुनुहुन्छ। मेरो श्रीमान घरमा हुँदाखेरि सघाउनुहुन्छ कहिले कहिले, यता पो कता हिँड्नुहुन्छ, कता हिँड्नुहुन्छ, यता हिँड्नुहुन्छ। अनि त्यही घरमा हुँदाखेरि सघाउनुहुन्छ। छोराछोरीहरू घरमा हुँदाखेरि सघाउँछन्, स्कुल जाँदाखेरि स्कुल जान्छन्, अब नजाँदाखेरि अब छोरीहरू छन्, छोरा पनि अब पढ्नु जान्न छ,
कति कति वर्ष भयो यो बाख्रा पाल्न लागेको?
जान्छ। कति वर्ष भयो, म त वर्ष पनि बिर्सिहालेँ क्या। ए के म त वर्ष पनि बिर्सिहालेँ, कति वर्ष भयो।
धेरै वर्ष पहिलादेखि पाल्नु भएको कि पछि?
नै पाल्न त पहिल्यैदेखि चाहिँ पाल्थ्यौँ हामी, सिलरी हुँदैदेखि चाहिँ पाल्दै आयो। पाल्न त अब पनि अब धेरै पाल्दैन थियौँ, त्यही यस्तै 10-12वटा 10-12वटा मात्रै पालेको। पछि यो हेपरले दिएपछि अब दुईवटा बाख्राबाट अब बढाउँदै बढाउँदै लगेर अब कति पछि लास्टसम्म त कति 40-45 पुग्या हुन्। त्यहाँबाट पछि बाख्रा माउ बाख्रा पाठा पाठीहरू बेच्ने भयो क्या, त्यहाँदेखि बढेछ, बढाएको छैन, घटाउँदै घटाउँदै अब पाठीहरू पनि बेचिहाल्छु, त्यही भएर बढाइरहेको छैन।
पाल्न सकिरहेको छैन। एउटा भैँसी छ, फेरि खेतीपाती पनि आफै गर्नुपर्छ, आफै लाउनुपर्छ, त्यही भएर बाख्रातिर त्यति पुऱ्याउन सकिएन।
सुरुदेखि अहिलेसम्म 20-25 लाखको बेचिसक्नु भयो होला है?
20-25 लाख त होइन होला, त्यो 8-10 लाखको बिक्यो होला।
गाह्रो छ बाख्रा पाल्न?
अब आजकल बर्खा मात्र अहिलेसम्म त अब सजिलो नै हुन्छ, अबदेखि सबै झर्छन् अनि गाह्रो हुन्छ, जङ्गलदेखि ल्याउनुपर्छ, अनि भैँसीलाई एकातिर खोट्नुपर्छ, भैँसीलाई पनि, अनि फेरि बाख्रालाई पनि खोट्नुपर्छ। त्यही भएर
कतिको सन्तुष्ट हुनुहुन्छ बाख्रा पालनबाट?
सन्तुष्टि त एकदमै सन्तुष्टि छु, के गर्नु, गर्न नसकेर अब पाल्न मन लाग्छ, धेरै बगाल बनाएर पालौँला भनेर भन्छु, अब सकिन्न, भ्याइन्न। अब सागसब्जी लगाउनु पर्यो, गोरमेल गर्नु पर्यो, खेतीपाती गर्नु पर्यो, तिन तिन कामहरू गर्दाखेरि यिनीहरूलाई त्यो सेवा पुऱ्याउन सकिरहेको छैन, त्यो आफूलाई एकदम दुःख लाग्छ क्या। अब पालेर अब तिनीहरूलाई पनि अब टाइम दिनु पर्यो, तिनीहरूलाई पनि अब सबै पेट भर्नु पर्यो, त्यसको लागि अब
पहिला नाम कमाएको बाख्रा पालन कृषक, बाख्रा पालक कृषक अहिले चाहिँ थोरैमा झर्नु भएको छ, दुःख लाग्दैन?
हजुर दुःख लाग्छ, एकदमै दुःख लाग्छ, लाज लाग्छ, दुःख लाग्छ। यसलाई एकदम धेरै बनाउनु पाएपछि हुन्थ्यो, एकदम राम्रो तरिकाले पाल्दै गएपछि अझै राम्रो हुन्थ्यो भनेर एकदम सोच्छु, त्यही पनि अब हुन्न।
पुरस्कार पाउँदा कति कस्तो लागेको थियो?
एकदमै खुसी लागेको थियो। अब पहिला वन जङ्गलमा त्यतिकै कति दुःख गरेर पालिराख्दाखेरि अब कसले पो हो यस्तो गरी गरेरहेछस् नि भनेर भन्थ्यो र अब त्यतिखेर अब त्यो संस्थाहरूले हेपरले अब त्यसरी पाल्न दिएको, अब पालेपछि अब त्यसरी पुरस्कारहरू दिएको, त्यसरी सम्मान गरेको, त्यो एकदमै खुसी लाग्यो। हो यस्तो सम्मान पनि पाउने भयो, दुःख गरेको अनुसार सबै हेपरले पुरस्कारसम्म दियो, सम्मानसम्म दियो, सबै दियो भनेर एकदमै खुसी लागेको थियो। अब त्यो अनुसारको गर्न सकेन, त्यो मलाई एकदमै दुःख लाग्छ। त्यही भएर
अब के नपाल्ने धेरै?
पाल्न सकिनँ। अब खै मेरो बुढाले अब खै म यताउति हिँड्ने भइहाल्छु, तिमीले मात्रै कति भ्याउँछौ र कति गर्छौ, अब म कतिखेर कतिखेर घरमा हुँदाखेरि सहयोग गर्छु, त्यसले पुग्दैन, बाख्राहरूलाई अब सेवा नै पाउँदैनन् भन्नुहुन्छ, त्यही पनि मेरो मनले मान्दैन के। अलिअलि पाल्दै रहौँ के भन्छन्, अब अलिअलि आफ्नो मनले मान्दैन के आफ्नो हात खुट्टा चल्दासम्म पालौँ अलिअलि भनेर यति राखेको छु।
एक्लै गाह्रो भयो होइन स्याहार्न?
हजुर।
अनि कहाँ सर कहाँ काम गर्नुहुन्छ कि कहाँ जानुहुन्छ?
खै कहिले अब काठको ठेक्कापट्टाहरू गर्नुहुन्छ, कहिले अब तटबन्धको ठेक्कापट्टाहरू गर्नुहुन्छ, त्यहीँ हुनुहुन्छ हुन त। त्यही भएर घरको काम भ्याउनुहुन्न।
तर भ्याउनुहुन्न।
पहिला त अब दुवैजनाले गर्थ्यौँ, उहाँले पनि अब यताउति काम गर्न जाँदाखेरि अब यिनैहरूलाई एकदम सेवा दिनुहुन्थ्यो, ध्यान दिनुहुन्थ्यो। अब अहिले आफूले भ्याउनुहुन्न, त्यही भएर मलाई मात्रै फेरि अब खेतीपाती पनि हेर्नै पर्यो, अब भैँसी पनि हेर्नै पर्यो, त्यही भएर
अनि बाख्रा खसी बेचेको पैसाले के गर्नुभयो?
त्यही बाल बच्चाहरूलाई ओढाउने पढाउने घर खर्च त्यही त हो नि। आफूलाई दुख बिमारहरू भयो भने घर बच्चा बच्चा दुख बिमार भएपछि अब त्यो दुख बिमारहरूमा लाग्छ।
घर पनि बनाउनु भयो,
हजुर हजुर, घर पनि अब बनाउनु त अब ससुराले बनाउनु भयो, बनाइदिनु भयो, त्यही पनि अब
त्यसमा खर्च तपाईँहरूले पनि लगाउनु भयो?
खर्च त खै अब अलिअलि लाग्यो होला। ससुरा अब इन्डियन आर्मी पनि त्यहाँ एउटा घर बनाइदिन्छु छोरा बुहारीलाई भनेर घर त अब ससुराले नै बनाउनु भयो।
तपाईँहरूले त्यसमा खर्च लगाउनु भएन?
खर्च त अब खै के लाग्यो भनौँ र, अलिअलि लाग्यो होला, के लाग्यो भनौँ र। अब घर बनाउँदा त खर्च त लागिहाल्छ, लाग्नु त, त्यही पनि अब ससुराले बनाउनु भयो त्यो।
कति छोराछोरीलाई पढाउनु भयो त यही खसी बेचेर?
अब त्यही अब 4 भाइ बहिनी छोराछोरी हुन् के अरे, अब 5 भाइ बहिनी, अनि 2 बहिनीको त बिहा भइसक्यो, 3 भाइ बहिनी अझै पढ्दैछन्। अब
खसी बेच्यो पढायो,
हजुर बेच्यो पढायो, घर खर्च, बच्चा बच्चीको अब वरन परन।
चलिरहेछ।
हजुर त्यही अब त्यति अझै ऋण काट्नु पर्थ्यो होला। अब यो अलिअलि भएर अब योबाट अलिअलि थपथप भइरहेछ।
कति रुपियाँ पाउनु भएको थियो पुरस्कार?
70,000 पाएको के अरे समूह सङ्घमा, अनि मलाई व्यक्तिगत चाहिँ 14,000 दिएको थियो अरू समूहको नाममा।
त्यो 14,000 रुपियाँ के गर्नुभयो?
14,000 है कता कता उ गरेर चाहिँ अब बाख्राहरूको खोर थपेको थियौँ यतातिर, त्यो काठ किन्नु भएको थियो। अनि बाख्रा हटाइसकेपछि त्यतातिरको खोरहरू पनि हटाइहाल्यौँ, त्यतातिर काठहरू किन्यौँ अनि उ गऱ्यौँ अनि के के गऱ्यौँ त्यो बाख्रामै अब के के गरायौँ खै। हेपरले के के ऊहरू दिएको थियो नि, मलाई त बिर्सिहाल्छु क्या म त, त्यो भन्न आउँदैन के अरे मलाई त। अब के भन्छन् मनमा त यति धेरै हुन्छ, यति यस्तो भनौँला उस्तो भनौँला भनेर मनमा त धेरै हुन्छ, तर भन्ने बेला मलाई आउँदै आउँदैन।
के के भन्ने विचार थियो भने?
आफूले भनेका आफूले गरेका कुराहरू पनि मलाई आउँदैन क्या भन्ने बेलामा, बिर्सिहाल्छु। कति सालमा हो यो बाख्रा पालन सुरु भएको त्यही बिर्सिहालेँ म त। पढान अब अलि पढाइ लेखाइको भएपछि अलि ध्यान हुन्थ्यो कि अलि ख्याल हुन्थ्यो कि भन्छु, अनपढ भएर हो कि के हो यो, केही भन्ने बेलामा आउँदैन के सर। त्यही भएर त्यो हेपरले त थुप्रो दिएको हो पुरस्कारहरू के, त्यो फरुवा कोदाली तिनी खन्ने खोर्सानीहरू के यस्ता यस्ता दियो, के भन्छन् बाख्रा दियो, अब घाँसका बिरुवाहरू सबै दिएको। त्यो एकदम डाले घाँस भुइँ घाँसहरू थरी थरीका घाँसहरू पनि दिएको थियो। अनि त्यस्तो गरेर पछि मोटर पनि दिएको थियो कि के हो, नै मोटर होइन, मोटर दिएको थिएन। अरू के के पो दिएको थियो, म त बिर्सिहालेँ के। चाहिँ उसको हुन्छ भनेर भन्नुभएको थियो के अरे, अनि मेरो हुन्छ भनेर भन्नुभएको थियो।
ए
त्यो उसको त समूहको भन्नाले अब संस्थाले अरे हेपरले दिएको, अब सम्झाउने बिर्छ भने अब उहाँ जाऊँ भनेर भनेको सा दिदीबहिनीहरूले स्वर्गद्वारी घुम्न गएको थियौँ के, त्यो पैसाले, त्यो पुरस्कार पाएको पैसाले। घाँस आजकल सबै गलिसकेका छन्, गल्न लाग्छन् यो। अब आजकल त अब रन्न के सबै सिद्धिहाल्छ, अब त एकदम दुःख हुन्छ बाख्राको लागि।
दुईटा टन्नै रोप्नु भएको रहेछ त घाँस त।
घाँस टन्नै रोपेको सबै एकैचोटि झर्ने घाँस भएर त यति गाह्रो यति गाह्रो। यो जाडो मासमा पनि यस्तै भइराख्ने हो त, केही चिन्ता हुने थिएन बाख्रा पालनको, के यति घाँसले सबै पुग्ने थियो। यो जाडो मासमा त सबै झरिहाल्ने, इप्ली झर्ने, यो बोकाएन यिनी सबै भएका रुखहरू सबै झरिहाल्ने। त्यही भएर जङ्गलबाट अब जङ्गल जानुहरू पनि फेरि रुखमा चढ्नु पर्ने, भुइँमा नपाइने, त्यही भएर हटाउँदै हटाउँदै लगेको। फेरि जिउ पनि राम्रो नहुने, बिरामी भइराख्ने बेला बेलामा, अनि बिरामी हुँदाखेरि फेरि कसलाई काटिदिनु जा भन्ने, त्यही भएर पनि अलि जिउले हार खाएको त होला, माझ्दै माझ्दै जाने भयो। भन्न त पहिला त एकदम धेरै बनाएर पाल्छु भनेर भनेको, अब भएन।
त्यस्तो लागिरहेको थियो है सुरुमा, धेरै पाल्छु धेरै कमाउँछु।
हजुर एकदम सुरु धेरै पाल्छु धेरै बनाउँछु भनेर एकदम एकदम यो बाख्राको जात पाल्न सकेपछि त एकदम फाइदा पनि धेरै हुन्छ के। यो मलबाट पनि हुने, यो के भन्छन् बाख्रा कहिले पाठापुठी बेच्ने, कहिले के भन्छन् खसी बाख्राहरू बेच्ने, कहिले अब बुढाबुढी भएकाहरूलाई पनि बेच्न पाइयो। त्यस्तो गरेर अब बेला बेला पैसा आइराख्ने हुन्थ्यो क्या सर त्यो धेरै हुँदाखेरि। अब पाल्न सकेन, घट्दै गयो कि त्यहाँ त अहिले त अब बेच्ने पनि हरायो, पाल्ने पनि हरायो।
अझै बाक्लो छ त्यता?
हजुर बाख्रो छ फेरि।
कति रोप्नु भएको छ घाँस?
यसमा पुरै त्यो बदामी रोपेको, यसको तल बदामी रोपेको, बदामी घाँस 2 वर्ष 3 वर्षसम्म एकदमै राम्रो भयो। काट्दै रहने पलाउँदै रहने, काट्दै रहने पलाउँदै रहने भयो। त्यहाँदेखि पछि त यो सिरो जाग्यो हेर्नु, सबै सिरोले खाएर यो छैन, कतै कतै त्यतातिर छ, यतातिर सबै मासिहाल्यो। सबै यो हेपरले दिएको यो बदामी घाँसहरू,
कुन हो बढार्ने घाँस भने?
यो यसमा छ यो लहरे घाँस के, यो एकदमै राम्रो घाँस हो, बाख्राले खाने, भैँसीले पनि खाने बदामी घाँस।
के घाँस हो यो? बदामे।
हजुर। अनि जोइन बेस पनि त्यो हो, यस्तो कता गयो यो सबै काट्यो, आजकल त झरिहाल्यो। यो वाला, यो वाला फेरि यो दाना लाग्यो भने खुवाउन एकदम राम्रो हुने रहेछ। यो खुवाएपछि यो दाना पनि कम खुवाए पनि हुने के।
के घाँस हो यो?
जोइन बेस, जोइन बेस भयो, भटमास भयो, भटमास तलतिर छ यो यतातिर।
ए जोइनलेस।
आजकल त यो झर्छ क्या, त्यहाँबाट सबै काटेर खाइहाल्यो, त्यतातिर पुरै दम मारेको थियो। यो सबै यो कहाँ कहाँबाट सबै यो हेपरले नै दिएको थियो। एकदम विभिन्न किसिमका डाले घाँस, भुइँ घाँस, यिनी कोइरालोहरू सबै हेपरले नै दिएको। अनि यो कोइराको घाँस मात्रै नझर्दो रहेछ क्या आजकल। यो पछि चैत फागुन महिनासम्म पनि रहने यो घाँस, यो झर्दैन, अरू त बाँकी सब झर्छ।
यो पोसिलो पनि हुन्छ?
खै अब पोसिलो त खै हुँदो र अब हुन्छ होला भन्छु के अरे। सबभन्दा पोसिलो घाँस चाहिँ यो भटमास घाँस र यो के भन्छन् इप्ली, इप्ली पनि दुई थरीको छ। यो रातोवालो इप्ली छ, यो यसमा अझै बढी ऊ हुन्छ अरे, भिटामिन हुन्छ अरे। अर्को फेरि योभन्दा अलि छिस्रो पात गरेर त्यो पनि इप्ली, त्यो दुई थरीको इप्ली छ। टेङ्गु त झन् कति थरीको हुँदो रहेछ, यो एक थरीको छ, योभन्दा अलि ठुलो पात गरेर एक थरीको छ। अनि फेरि अलि फेरि एकदमै लोकल फेरि यो
यो त मरिगयो त।
हजुर नै मरे होइन, यो काटेको हो। यो घाँस यसमा एकदम राम्रो घाँस थियो, भर्खर काटेर सिद्ध्यायो। अब पलाउँछ फेरि माघको महिनादेखि फेरि पलाउन सुरु गरिहाल्छ। भटमास घाँसहरू यो गेडा लागेछ यसरी, यो एकदम पोसिलो घाँस यो पनि हो।
दाना पनि खुवाउने?
हजुर, यो दानासँग खान्छन्। दाना पनि पहिला पहिला दाना पनि टिपे तन्न थियो के अरे, त्यतिखेर मासु थिएन, दाना पनि टिपेर के भन्छन् थुप्रो बनाएको थिएँ, बाख्राहरूले पनि खान्छ।
ल
सबै मासिहाल्यो। योदेखि यता सबै निपेर लगाएको, यसको डाले घाँसको बिचमा निपेर लगाएको। अनि यो आधातिर फेरि बदामे लगाएको, सबै एकदम राम्रो भएको थियो। त्यो सिरो जमेर सबै मासिहाल्यो।
फेरि ल्याउनुहुन्छ?
हजुर।